My God, सबै छिरेछ नि त नि। ओहो, ढलाइदिएछ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अम्बकको बोटहरू तपाईँले देख्न सक्नुहुन्छ। माथि यो ग्याबिङ जाली नै भत्काएर चाहिँ यति बेला साइडमा राखिएको यो ग्याबिङ जालीलाई हल्का यता ठेक्कै चाहिँ यता चाहिँ कोल्टे बनाइ।
पावर हाउस बनाएको छ नि, त्यो पावर हाउस बनाएकोमा ग्याबिङ लागेको छ।
हजुर। हजुर।
यहाँसम्म पानी।
हजुर। ओहो, बिजुली सर्ट भइरहेछ क्या। दर्शकवृन्द, यति बेला यो मितेरी पुलको सामग्री यति बेला उहाँहरूले हालिराख्नु भएको यति बेला हामी देख्न सक्छौँ। यति ठुलो संरचना दाताहरूकै सहयोगबाट चाहिँ भएको छ दर्शकवृन्द। र जुन चाहिँ अहिले एसडिएच रक गार्डन, त्यसै गरी एसएनएच चौतारी र एसडिबी रक गार्डनलाई जोड्ने एउटा सुन्दर मितेरी पुल बनिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला उहाँहरूले अर्को चाहिँ पल तपाईँहरूले देख्न सक्नुहुन्छ, परतिर अर्को चाहिँ राखिसकिएको रहेछ। यो चाहिँ यो राख्नको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ। निकै नै जोखिम छ यहाँदेखि तल झर्ने बित्तिकै चाहिँ आइया भन्ने स्थिति छैन।
रहेछ यो मितेरी पुलको संरचनालाई राख्ने काम चाहिँ, बाँकी अरू चाहिँ साना साना होलान्। अत्यन्तै जोखिम कुकुर पनि यति बेला हिँडिरहेको छ र जोखिम सामग्री चाहिँ भर्खरै उहाँहरूले यति बेला लाउने काम गरिराख्नु भएको छ। लगभग लगभग लगाइसक्न आँट्नु भएको हामी देख्न सक्छौँ। ओहो ल दर्शकवृन्द, मुना नर्सरीको साइडमा राखिएको यो ग्याबिङ जालीलाई हल्का त्यता ठिकै छ, यता चाहिँ कोल्टे बनाइदिएको रहेछ। मुना नर्सरी सकुशल छ। र तपाईँहरूलाई म यति बेला यो जानकारी दिलाउन चाहन्छु। र मुना नर्सरी त सकुशल आखिरमा हामीले देखि नै सक्यौँ। भनेपछि यो श्रमदानदेखि ल्याएको पाइप माथिबाट हेर्दा त्यो पनि सकुशलै देख्न सक्छौँ। माथि यो अत्यन्तै ठुलो पाइप छ यो, तर यो मुना नर्सरीको नजिकै रहेको यो तटबन्धन चाहिँ गेबिङ जाली चाहिँ अलिकति समस्या मैले देखेको छु दर्शक महानुभाव। ओहो, यति ठुलो सर्जु खोलाको यो भेल छ कि यति बेला यो कल्पना गर्न सक्ने स्थिति छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिर फ्लावर ब्रिज छ, सरी फ्लावर ब्रिजको माथिल्लोपट्टि मितेरी पुल छ। अत्यन्तै ठुलो सर्जु खोलाको बहाव हामीले यहाँ देखिरहेका छौँ। र ओहो, सत्य धरानी समूहले निर्माण गरेको यो चिल्ड्रेन पार्कको यो ग्याबिङ जाली छ। यो ग्याबिङ जाली पनि तल्लोबाट चाहिँ जगलाई खलेको कारणले गर्दाखेरि ढल्किएको यति बेला हामी देखिरहेका छौँ दर्शक महानुभाव। र माथिल्लोबाट अलिकति पानी छिरेको देख्न सक्छौँ। सन्तोष दाई, होइन कत्रो हो यो क्या, यो सर्जु खोलाको यो बहाव कत्रो हो? यो सधैँ नै यसरी आउँथ्यो? तपाईँ त जानकार हुनुहुन्छ यो।
होइन, यो त अझै सानो नै पो होला।
होइन अझै सानो, कसरी सानो यति ठुलो छ यो?
हजुर, यो हामीले पुरै तल त्यो के अरे पावर हाउस बनाएको थियौँ न, त्यो पावर हाउस बनाएकोमा ग्याबिन राखेको यहाँसम्म पानी छिर्थ्यो,
हजुर हजुर हजुर
त्यहाँबाट पनि पानी छिरेर त्यहाँ पानी जम्थ्यो, त्यहाँको ठेलाहरू ठेलेर हामी माथि बाटोतिर निकाल्थ्यौँ।
हजुर,
यसपालि खोला ठुलो भयो भने अलिक गहिरिएर गएको छ, त्यही भएर माथि निस्किँदैन, पुरै खोला गहिरिएर गएको,
पहिलाको भन्दा अलिक खोला गहिरिएको छ।
गहिरिएको छ। खोला त उत्रै हो, योभन्दा ठुलो पनि आउँछ।
भनेपछि अहिले हाम्रो यो खर्दुबाट बढी आएको छ कि सर्दुबाट आएको छ यो पानी चाहिँ?
यो बिहानको अवस्थामा चाहिँ सर्दुमै बढी थियो बिहान चाहिँ।
सर्दुमा।
अहिलेको अवस्थामा कस्तो छ माथि सर्दुबाट माथि त फेरि बिहान एकैचोटि ठुलो बढ्ने, हतै बढ्ने, हतै पुग्ने पनि हुन्छ त्यो बाढी पहिरो पऱ्यो
हातेमालो क्षेत्रमा त सर्दुले त निकै वितण्ड मचाएको देखियो त्यो हातेमालो साइडमा।
हात्तीमालो साइडमा।
हजुर,
माथि नै त पुगिनँ म बिहान, बिहान तर्नु खोला तरेर जाने अवस्था।
माथि नै छैन, तल छैन। माथि त्यो क्रसिङ गरिएको छ नि पाइप, त्यहाँदेखि सकिन्छ, बाँकी अरूदेखि चाहिँ अहिले सक्ने स्थिति छैन।
हजुर, त्यहाँसम्म पनि पुगिनँ म बिहान। हामी यहाँ माथि जुन त्यो के अरे हाम्रो कञ्चनजङ्घादेखि एरिया धौलागिरी मुनि छ नि, त्यो हाम्रो सानो इन्टेक, त्यो इन्टेकको वरिपरि हेऱ्यो अनि त्यहाँदेखि यहाँबाट अहिले
हजुर, त्यहाँ के छ अवस्था? त्यहाँ ड्रागन फ्रुट रोपेको स्थान जुन थियो कुलदीप दाईले ड्रागन फ्रुट थियो नि, त्यो सर्दुको त्यो ट्याङ्की छ नि इन्टेक, श्रमदानबाट निर्माण भएको,
कहाँनिर भन्नुभयो? त्यो त्यही मात्रामा थोरै त लग्यो त्यहाँको
त्यहाँ पनि पस्यो पर्छ चाहिँ माथि माथि बन्धन थियो त,
पस्यो थोरै बन्धन थियो, त्यो बन्धन त सोसार हाम्रो थोरै मात्रै ग्याबिन राखिदियो,
भने त्यो सोसारै ल्यायो,
सोसारै लग्यो,
त्यो ड्रागन फ्रुट पनि लग्यो, थोरै लगेको त।
थोरै लगेछ।
भनेपछि यो सालीमा नै यस्तै आउँछ।
जालीमै नै हो।
होइन, यसपालि बढी हो कि भन्ने छ कुरा छ।
त्यहाँ बिजुली सर्ट भइरहेछ, मान्छे फुल खलम समातेर बसिरहेछ यार।
ए बिजुली सर्ट भयो त्यहाँ?
आगो बलेको नि त।
ओहो, बिजुली सर्ट भइरहेछ क्या? कसरी सर्ट? त्यहाँ के छ?
त्यहाँ वाइफाई पुगेछ।
वाइफाईको हो? वाइफाई नै होला।
कि क्यामेराको हो।
ओहो, सिसी क्यामेरा
आगो बलेको क्या, आगो झिलिलिली क्या, आगो बलेको।
आगै भलो
उज्याले बनायो दाइ।
झिलिले भयो।
हजुर, झिलिली आगो।
सिसी क्यामेराको तल कन्ट्रोल रुम राखेको रहेछ, त्यहाँनिर कन्ट्रोल बक्स भनौँ न, अहिले भर्खरै चलेको छ। भनेपछि हाम्रो नर्सरीको यो ग्याबिङ जाली त ठिक ठिकै रहेछ होइन?
ठिकै रहेछ।
तपाईँले लाउनु भएको हो नि त होइन?
हजुर सबैले लगाएकै हो, मिल्ती लगाएकै।
तपाईँले लाउनु भएको। के भयो यहाँ चाहिँ? यो चिल्ड्रेन पार्कको त ढलेछ त,
त्यो अब ढलेको पनि होइन होला, अहिले के अरे पानी भन्दा पनि ठुलो चाहिँ ग्याबी नै हुनु पर्यो।
त्यो ढलेको त होइन नि होइन? त्यो ठाउँको ठाउँ हो नि होइन?
केही मात्र मात्रै हटाएको, केही मात्रै
ढलेको त छैन नि होइन?
जस्तो देखिन्छ नि त।
त्यो ढलेको जस्तो देखिन्छ, ढलेको चाहिँ होइन रहेछ।
ढलेको छैन।
ए यो ढलेको चाहिँ होइन रहेछ। दर्शक महानुभाव, अघि मैले ढलेको भने होला।
ए अब यहाँ जस्तो यहाँ ढल्दै थियो नि, यहाँ ढल्दै गर्दा पछाडिबाट फटाफट प्रोटेक्सन गऱ्यौँ नि हामीले। अब यो पनि तलबाट प्रोटेक्सन गरेर लिएर आउनुपर्छ।
यहाँ पनि रहेछ नि त ग्याबिङ जाली त, यो पहिल्यै लगायो यो।
यो पहिल्यै लगाएको हो।
अब यसलाई अन्तिम भन्न सकिन्छ पानीको बहाव
पानीको भाव अन्तिम भन्नु सकिँदैन। अझै के अरे छ पानीको आउने छ।
अझै सिजन छ
छ।
अहिले।
पोहोर त के अरे टिकाको दिन बाढी चलेर बर्बाद गरेको थियो।
अहिले अब यसो सरसर्ती हेर्दाखेरि क्षति कहाँ कहाँ कसरी पुगेको छ, कतिको पुगेको छ?
हामीलाई त यहाँ खानेपानी मुहान क्षेत्रमा अलिक बेसी जस्तो भनेको त माथि सर्दु मुहानमै अलिकति क्षति पुऱ्याएको छ।
हजुर, माथि मुहानमा त्यहाँ पुरै छिर्यो।
मुहानमा त्यहाँनिर चाहिँ मेन त्यो हाम्रो कुलोको पानीले क्षति पुऱ्याएको छ। अनि यही के अरे लामपाते खोलाले पनि कुलोमा छिर्दिएर क्षति पुऱ्याएको छ अरे। अब भोलि बिहान त्यहाँनिर जानु पर्छ टोली नै लिएर।
हजुर, हुन्छ हुन्छ त।
माथि दोभान जानु भयो।
दर्शकवृन्द, यति बेला म यो श्रम संस्कृति पार्कको प्रवेश गेट नजिकै रहेको मुना नर्सरीमा आइपुगेको छु। दर्शक महानुभाव, यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ श्रम संस्कृति पार्कको हातेमालो क्षेत्रमा म पुगेको थिएँ र त्यहाँको दृश्य तपाईँहरूलाई जानकारी दिएँ भने एकदमै जोखिम यो मुना नर्सरीको तटबन्धन पनि थियो। दर्शकवृन्द, त्यति बेला के छ त भनेर चाहिँ म प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा देखाउनुको लागि आइपुगेको छु। ओहो, ल दर्शकवृन्द, मुना नर्सरीको साइडमा राखिएको यो ग्याबिङ जालीलाई हल्का यता ठिकै छ, यता चाहिँ कोल्टे बनाइदिएको रहेछ। मुना नर्सरी सकुशल छ। र तपाईँहरूलाई म यति बेला यो जानकारी दिलाउन चाहन्छु। र मुना नर्सरी त सकुशल आखिरमा हामीले देखि नै सक्यौँ। भनेपछि यो श्रमदानदेखि ल्याएको पाइप माथिबाट हेर्दा त्यो पनि सकुशलै देख्न सक्छौँ। माथि यो अत्यन्तै ठुलो पाइप छ यो, तर यो मुना नर्सरीको नजिकै रहेको यो तटबन्धन चाहिँ गेबिङ जाली चाहिँ अलिकति समस्या मैले देखेको छु दर्शक महानुभाव। ओहो, यति ठुलो सर्जु खोलाको यो खेल छ कि यति बेला यो कल्पना गर्न सक्ने स्थिति छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिर फ्लावर ब्रिज छ।
फ्लावर ब्रिजको माथिल्लोपट्टि मितेरी पुल छ। अत्यन्तै ठुलो सर्दु खोलाको बहाव हामीले यहाँ देखिरहेका छौँ। र ओहो, सत्य धरानी समूहले निर्माण गरेको यो चिल्ड्रेन पार्कको यो ग्याबिङ जाली छ। यो ग्याबिङ जाली पनि तल्लोबाट चाहिँ जगलाई खोलेको कारणले गर्दाखेरि ढल्किएको यति बेला हामी देखिरहेका छौँ दर्शक महानुभाव। र माथिल्लोबाट अलिकति पानी छिरेको देख्न सक्छौँ। सन्तोष दाई, होइन कत्रो हो यो क्या, यो सर्दु खोलाको यो बहाव कत्रो हो, यो सधैँ नै यसरी आउँथ्यो? तपाईँ त जानकार हुनुहुन्छ यो।
होइन, यो त अझै सानो नै पो होला।
होइन अझै सानो, कसरी सानो यति ठुलो छ यो?
हजुर, यो हामीले पुरै तल त्यो के अरे पावर हाउस बनाएको छौँ न, त्यो पावर हाउस बनाएकोमा ग्याबिन लागेको छ।
हजुर हजुर
यहाँसम्म पानी छिर्यो,
हजुर
त्यहाँबाट पनि पानी छिरेर त्यहाँ पानी जम्थ्यो, त्यहाँको ठेलाहरू ठेलेर हामी माथि बाटोतिर निकाल्थ्यौँ।
हजुर,
यसपालि खोला ठुलो भयो भने अलिक गहिरेर गएको छ, त्यही भएर माथि निस्किँदैन, पुरै खोला गहिरेर गएको,
पहिलाको भन्दा अलिक खोला गहिरिएको छ।
गहिरेको छ। खोला त उत्रै हो, योभन्दा ठुलो पनि आउँछ।
भनेपछि अहिले हाम्रो यो खर्दुबाट बढी आएको छ कि सर्दुबाट आएको छ यो पानी चाहिँ?
यो बिहानको अवस्थामा चाहिँ सर्दुमै बढी थियो बिहान चाहिँ।
सर्दुमा।
अहिलेको अवस्थामा कस्तो छ माथि सर्दुबाट माथि त फेरि बिहान एकैचोटि ठुलो बढ्ने, हर्दै बढ्ने, हर्दै छिर्ने पनि हुन्छ त्यो बाढी पहिरो पऱ्यो
हातेमालो क्षेत्रमा त सर्दुले त निकै वितण्ड मचाएको देखियो त्यो हातेमालो साइडमा।
हात्तीमालो साइडमा।
हजुर,
माथि नै त पुगिनँ म बिहान।
माथि नै छैन, तल
बिहान तर्नु खोला तरेर जाने अवस्था।
छैन। माथि त्यो क्रसिङ गरिएको छ नि पाइप, त्यहाँदेखि सकिन्छ, बाँकी अरूदेखि चाहिँ अहिले सक्ने स्थिति छैन।
हजुर, त्यहाँसम्म पनि पुगिनँ म बिहान। हामी यहाँ माथि जुन त्यो के अरे हाम्रो कञ्चनजङ्घादेखि एरिया धौलागिरी मुनि छ नि, त्यो हाम्रो सानो इन्टेक, त्यो इन्टेकको वरिपरि हेऱ्यो हेऱ्यो, अनि त्यहाँदेखि यहाँबाट अहिले
हजुर, त्यहाँ के छ अवस्था? त्यहाँ ड्रागन फ्रुट रोपेको स्थान जुन थियो कुलदीप दाईले ड्रागन फ्रुट थियो नि, त्यो सर्दुको त्यो ट्याङ्की छ नि इन्टेक, श्रमदानबाट निर्माण भएको,
कहाँनिर भन्नुभयो? त्यो त्यही मात्रामा थोरै त लग्यो त्यहाँको
त्यहाँ पनि पस्यो पर्छ चाहिँ माथि माथि बन्धन थियो त
बस्यो थोरै बन्धन थियो, त्यो बन्धन त सोसर हाम्रो थोरै मात्रै ग्याबिन राखिदियो,
भने त्यो त सोसारै ल्यायो,
सोसरै लग्यो,
त्यो ड्रागन फ्रुट पनि लग्यो, थोरै लगेको त।
थोरै लगेछ।
भनेपछि यो सालीमा नै यस्तै आउँछ
तालिमै नै हो।
होइन, यसपालि बढी हो कि भन्ने छ कुरा छ।
त्यहाँ बिजुली सर्ट भइरहेछ, मान्छे पुल खलम समातेर बसिरहेछ यार।
ए बिजुली सर्ट भयो त्यहाँ,
आगो बलेको नि त
ओहो बिजुली सर्ट भइरहेछ क्या? कसरी सर्ट? त्यहाँ के छ?
त्यहाँ वाइफाई पुगेछ।
वाइफाईको हो, वाइफाई नै होला।
कि क्यामेराको हो।
ओहो, सिसी क्यामेरा
आगो बलेको क्या, आगो झिलिलिली क्या आगो बलेको।
आगै भलो
बनायो दाइ।
झिलिले भयो।
हजुर, झिलिली आगो बलेको।
सिसी क्यामेराको तल कन्ट्रोल रुम राखेको रहेछ, त्यहाँनिर कन्ट्रोल बक्स भनौँ न, अहिले भर्खरै चलेको छ। भनेपछि हाम्रो नर्सरीको यो ग्याबिङ जाली त ठिकठिकै रहेछ होइन?
ठिकै रहेछ।
तपाईँले लाउनु भएको हो नि त होइन?
हजुर, सबैले लगाएकै हो, मिल्ती लगाएकै।
तपाईँले लाउनु भएको। के भयो यहाँ चाहिँ? यो चिल्ड्रेन पार्कको त ढलै छ त,
त्यो अब ढलेको पनि होइन होला, अहिले के अरे पानी भन्दा पनि ठुलो चाहिँ ग्याबी नै हुनु पर्यो।
त्यो ढलेको त होइन नि होइन? त्यो ठाउँको ठाउँ हो नि होइन?
केही मात्रा मात्रै हराएको, केही मात्रै
झरेको छैन झरेको जस्तो देखिन्छ नि त।
ढलेको त छैन नि होइन? त्यो ढलेको जस्तो देखिन्छ, ढलेको चाहिँ होइन रहेछ।
ढलेको छैन।
ए यो ढलेको चाहिँ होइन रहेछ जस्तो मान्नु, अघि मैले ढलेको भने होला।
ए अब यहाँ जस्तो यहाँ ढल्दै थियो नि, यहाँ ढल्दै गर्दा पछाडिबाट फटाफट प्रोटेक्सन गऱ्यौँ नि हामीले। अब यो पनि तलबाट प्रोटेक्सन गरेर लिएर आउनुपर्छ।
यहाँ पनि रहेछ नि त ग्याबिङ जाली त, यो पहिल्यै आयो यो।
यो पहिल्यै लगाएको हो।
अब यसलाई अन्तिम भन्न सकिन्छ।
पानीको बहाव
पानीको भाव अन्तिम भन्नु सकिँदैन, अझै के अरे छ पानीको आउने छ।
अझै सिजन छ
छ।
अहिले।
पोहोर त के अरे टिकाको दिन बाढी चलेर बर्बाद गरेको थियो।
अहिले अब यसो सरस्वती हेर्दाखेरि क्षति कहाँ कहाँ कसरी पुगेको छ, कतिको पुगेको छ?
हामीलाई त यहाँ खानेपानी मुहान क्षेत्रमा अलिक बेसी जस्तो भनेको त माथि सर्दु मुहानमै अलिकति क्षति पुऱ्याएको छ।
हजुर, माथि मुहानमा त्यहाँ पुरै छिर्यो।
मुहानमा त्यहाँनिर चाहिँ मेन त्यो हाम्रो कुलोको पानीले क्षति पुऱ्याएको छ। अनि यही के अरे लामपाते खोलाले पनि कुलोमा छिरेर क्षति पुऱ्याएको छ है। अब भोलि बिहान त्यहाँनिर जानु पर्यो टोली नै लिएर।
हजुर, हुन्छ हुन्छ त।
माथि गोभान जानु भयो।
यति बेला दर्शकबिन म श्रम संस्कृति पार्कको मुना नर्सरीको अवस्था के छ भने त्यहाँको देखाए दर्शकबिन। ओहो, केरा त कस्तो खाउँ खाउँ गरी छिप्पिया रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा यसरी फलफुलहरू पछिल्लो समय देखिन थालेको छ। सयपत्रीका दल छरिएको रहेछ यहाँनिर। यो पनि अहिले के हदसम्म पानीले चाहिँ यति बेला बिगारेको अवस्था छ, क्षति पुर्याएको अवस्था छ। यो क्षेत्रमा पनि खोलामा पानीको बहाव नअटेपछि यो क्षेत्रमा पनि आएको रहेछ। ओहो, तपाईँलाई देख्न सक्नुहुन्छ यो नजिकमा बस्ने अवस्था छैन। यो ग्याबिन जाली निकै दह्रो रहेछ। यो ग्याबिन जालीले यति बेला निकै हानिरहेको अवस्था छ। ओ my God, यहाँ पो हानेको रहेछ त। सिधै माथिबाट आएर चाहिँ यसरी यो क्षेत्रलाई हान्न खोजेको रहेछ। धन्न फेरि पानी डाइभर्ट भएर यसरी नै गएको रहेछ। यति बेला मैले आरा धरानको आसपासमा रहेको ग्याबिन जाली खोलाको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। यो ग्याबिन जाली निकै मजबुत लगाइएको रहेछ। ओ my God, ल बिचमा कत्रो गोरुको जुरो जस्तो। My God, ओहो, यहाँको ग्याबिन जालीमा चाहिँ हानेको रहेछ नि। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टर्बाइनको मुखमा चाहिँ यति बेला क्षति पुर्याएको अवस्था छ। ग्याबिन जाली ढल्किरहेको अवस्था छ।
धरानको यो माथिल्लोपट्टि हामी यति बेला छौँ। टर्बाइन जहाँ हाइड्रो पावरको टर्बाइनको पाइप यति बेला यो अवस्थामा यति बेला छ यहाँ। र दर्शकवृन्द, यति बेला हामी मुना नर्सरी हुँदै माथि आरा धरान हुँदै यति बेला मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा लेखेको पारतर्फ जाँदैछौँ। त्यहाँ कस्तो छ त, त्यता पनि खोलो पस्यो कि भनेर त्यसतर्फ म जाँदैछु। त्यहाँको दृश्य पनि म देखाउँछु दर्शक महानुभाव। ओ my God, सबै छिरेछन् त नि। ओहो, यति ठुलो वितण्डा गरेको छ हेर्नुहोस् है दर्शक महानुभाव। ओहो, सर्दु खोलाले नै रहेछ नि त नि। ल हेर्नुहोस् त दर्शकवृन्द, यहाँ मेयर हर्क साम्पाङ त्यसै गरी उपमेयर आइन्द्र विक्रम बेगा भनेर लेखिएको थियो। यो लेखिएको पार्क पनि यति बेला सबै सर्दुको भेलबाढी आएर चाहिँ यति बेला बगाइदिएको अवस्था छ दर्शक महानुभाव। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आमामाम, हामी छौँ सर्दु र खर्दुको यो दोभानमा। सर्दु र खर्दुको यो दोभान तपाईँले देख्न सक्नुहुन्छ। खर्दु चाहिँ अलिकति सङ्लो छ भने सर्दु चाहिँ निकै नै धमिलो छ दर्शक महानुभाव। र ओहो, अत्यन्तै ठुलो, भयङ्कर ठुलो। ओहो, यहाँको ग्याबिङ जाली पनि ढलाइदिएछ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ जुन चाहिँ ग्याबिङ जाली राखिएको थियो, यो राखिएको ग्याबिङ जाली यो अवस्थामा छ। माथि खर्दु, ओहो, ल दर्शकवृन्द, अत्यन्तै ठुलो सर्दु खोलाको बहाव हामी यहाँ देख्न सक्छौँ। र त्यसै गरी हामी यो कञ्चनजङ्घा क्षेत्रमा आइपुगेका छौँ। अम्बकको बोटहरू तपाईँले देख्न सक्नुहुन्छ, यति ठुला ठुला भएका छन्। सबै बोट बिरुवाहरू अघिल्लो साल रोपिएको, सबैभन्दा पहिलो वर्ष रोपिएका बोट बिरुवाहरू निकै भयङ्कर ठुल्ठुला भइसकेको छ। यसपालि अत्यन्तै ठुलो बर्सात भएका कारणले गर्दाखेरि ठुलो जनधनको क्षति नेपालैबाट देशव्यापी रूपमा चाहिँ पुर्याएको छ।
सुनसरीको धरानमा जनको भने अहिलेसम्म चाहिँ सुनिया छैन, तर धनको भने चाहिँ निकै नै ठुलो क्षति बिहोर्नु परिसकेको छ। यसरी श्रम संस्कृति पार्क यहाँ आइसकेपछि छुट्टै आनन्दमय छ। ओहो, यो ड्रागन फ्रुट रोपिएको थियो यहाँनिर। यो ड्रागन फ्रुट रोपिएको थियो, अहिले यहाँ अलिअलि मात्रै रहेछ, बिच बिचमा अलिअलि, बाँकी यसरी खोला पसेको छ। माथि यो ग्याबिन जाली नै भत्काएर चाहिँ यति बेला खोला यो क्षेत्रमा पसेको छ भने यहाँ रहेको ट्याङ्कीलाई चाहिँ सुरक्षित हामी देख्न सक्छौँ, किनभने यो ग्याबिन जाली पनि राखिएको रहेछ सुरक्षित गर्नको निमित्त। र पारिपट्टि मकालु क्षेत्र, जहाँ श्रम संस्कृति पार्कको मकालु क्षेत्र पनि निकै सुन्दर ठाउँ हो। माथि बसेर यताको दृश्य निहाल्न सक्छौँ। ल ए ड्रागन फ्रुटको जुन बगान पनि यति बेला क्षति पुर्याएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। अत्यन्तै दु:खद खबर रहेको छ। धन्न यहाँ रहेको ट्याङ्की भने चाहिँ यति बेला सुरक्षित रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो ट्याङ्की चाहिँ सुरक्षित छ है। माथि यो क्याबिन जाली ढलाएको कारणले गर्दाखेरि यसरी पानी यसरी छिरेको रहेछ, यहाँ सिधै यसरी छिरेको रहेछ, हामी देख्न सक्छौँ। यस्तै छ दर्शक महानुभाव, हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउने नै छु। म दिपेश याम्फू अहिलेलाई भने बिदा हुन चाहन्छु। जय धरान।